अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा अन्तिम सुनवाई सुरु। पहिलो दिन निवेदकका तर्फबाट बहस सकियो। अख्तियारका निलम्बित प्रमुख कार्कीमाथि सर्वोच्च अदालतमै दुर्व्यवहार, तथ्यपूर्ण रहस्यका पोका खोल्दै जाने कार्कीको चेतावनी। संविधान संशोधनको विरोधमा लागेर प्रमुख प्रतिपक्षी एमाले सहिष्णुता भड्काउन खोजिरहेको संघीय गठबन्धनको आरोप। संसद बैठक आठौं पटक स्थगित। लामो समय अमेरिकाको नियन्त्रणमा रहेको जापानको ओकिनावा टापुका केही भूभाग फिर्ता। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलमा नेपाल पुलिस र मध्यमाञ्चलको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा आज अन्तिम सुनवाई सुरु भएको छ। पहिलो दिन निवेदकका पक्षबाट बहस सकिएको छ। कार्की पक्षका वकिलले भोलिबाट बहस सुरु गर्ने भएका छन्। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा कार्कीको नियुक्ति सम्बन्धी योग्यता, सेवा सुविधा निलम्बन, म्याद तामेलीमा अवरोध लगायतका रिटमा आज एकमुष्ट सुनवाई सुरु भएको हो। पहिलो दिन रिट निवेदक ओम प्रकाश अर्याल सहित रमेश बडाल, सुरेन्द्र भण्डारी, शम्भु थापा, टीकाराम भट्टराई, गोविन्द बन्दी, चन्द्रकान्त गेवाली, ज्ञानेन्द्र आरन, रवि नारायण खनाल, सुनिल पोखरेल र विजय मिश्रले बहस गरेका छन्। उनीहरूले नियुक्तिका लागि योग्यता समेत नपुगेको तथा रायमाझी आयोगले दोषी ठहर गरेका कार्की संवैधानिक पदमा बहाल हुन नहुने तर्क समेत गरेका थिए। सरकारी वकिल सहन्यायाधिवक्ता किरण पौडेलले भने नियुक्ति कानून सम्मत भएको भन्दै कार्कीको बचाउ गरेका थिए। यसअघि सर्वोच्चले कार्कीको मुद्दा विभिन्न कारण स्थगित भएको भन्दै गत मङ्सिर 16 गते आजका लागि अन्तिम पेशी तोकेको थियो। यस्तै कार्की पक्षका कानून व्यवसायीको जोडबलमा आज बार दिवस परेको भन्दै पेशी हटाउन गरिएको आग्रहलाई अस्वीकार गर्दै सर्वोच्चले बहस सुरु गरेको हो। यसैबीच पेशी बुझ्न आज सर्वोच्च अदालत पुगेका निलम्बित प्रमुख आयुक्त कार्कीमाथि दुर्व्यवहार भएको छ। अदालत छिरेका दुईजना व्यक्तिले कार्कीलाई कालो मोसो दल्दै दुर्व्यवहार गरेका थिए। त्यस लगतै उनीहरूले नेकपा माओवादी जिन्दाबाद भन्ने नारा लगाएका थिए। दुवैजनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीका कार्यकर्ता रहेको प्रहरीले बताएको छ।
मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधनको विरोधमा लागेर एमाले लगायतका दलले जनताको एकता र सहिष्णुतामा आँच ल्याउने काम गरिरहेको भन्दै त्यसको प्रतिरोध गर्ने निर्णय गरेको छ। काठमाडौँको तीनकुने स्थित संघीय समाजवादी फोरमको कार्यालयमा बसेको गठबन्धनको बैठकले एमाले सहितका केही दलले संविधान संशोधन प्रस्तावको विरोध गरिरहेको प्रति निन्दा गर्ने निर्णय समेत गरेको छ। संशोधनको विरोधले मुलुक विखण्डन गर्न खोज्ने शक्तिलाई फाइदा पुगिरहेको भन्दै गठबन्धनले एमाले लगायतका विरोधी दलको वैचारिक प्रतिरोध गर्ने निर्णय गरेको सद्भावना पार्टीका महासचिव मनिष सुमनले जानकारी दिनुभयो। यसअघि संविधान संशोधन प्रस्तावको स्वामित्व लिन आनाकानी गरिरहेको गठबन्धन पछिल्लो पटक भने त्यसको पक्षमा खुलेर देखिएको छ। गठबन्धनले केही परिमार्जन गरी संविधान संशोधन विधेयक संसदबाट पारित गर्नुपर्ने बताएको छ।
अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्कीले भ्रष्टाचार सम्बन्धी तथ्यपूर्ण रहस्यका पोकाहरू खोल्दै जाने चेतावनी दिनुभएको छ। सर्वोच्च अदालत परिसरमा आफूमाथि दुर्व्यवहार भएको केही बेरमै विज्ञप्ति निकाल्दै कार्कीले देशले मागेको उपयुक्त समयमा सम्पूर्ण तथ्य विवरण जनसमक्ष प्रस्तुत गर्न नहिचकिचाउने धम्की दिनुभएको हो। उहाँले नागरिकका रूपमा भ्रष्टाचार विरुद्धको अभियान चलाउनु आफ्नो स्वाभाविक कर्म हुने भन्दै त्यसबेला कतिको शरीरमा वस्त्र बाँकी रहला भन्ने प्रश्न समेत गर्नुभएको छ। कार्कीले आफूले भ्रष्टाचार नियन्त्रण गर्न कदम चालेकै कारण अपमानित र अपहेलित हुनु परेको दावी गर्नुभएको छ। कानून पालना गराउने दायित्व बोकेकाले आफ्नो कर्तव्य निर्वाह गर्दा दण्डित हुनु परेको गुनासो समेत पोख्नु भएको छ।
व्यवस्थापिका संसदको बैठक आज पनि सूचना टाँसेर स्थगित भएको छ। संविधान संशोधनको विषयमा असन्तुष्टि जनाउँदै एमाले सहितका प्रतिपक्षी दलले अवरोध जारी राख्ने निर्णय गरेपछि बैठक आगामी आइतबारसम्मका लागि स्थगित गरिएको हो। यो सहित 8वटा बैठक लगातार स्थगित भएका छन्। एमाले लगायतका केही प्रतिपक्षी दलले सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधन विधेयक फिर्ता नलिएसम्म बैठक चल्न नदिने अडान राखेका छन्। गत सोमबार निर्वाचन सम्बन्धी विधेयक र संविधान संशोधन विधेयकलाई बैठकको कार्यसूचीमा राखिएको थियो। यो बीचमा सभामुख ओनसरी घरतीले सहमतिको प्रयास गरे पनि सफल हुन सकेको छैन। लगातार बैठक स्थगित हुँदा निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव समेत अलपत्र परेको छ।
सरकारले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठको नेतृत्वमा 7 सदस्यीय समिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले समितिले द्रुत मार्ग निर्माण आफैले निर्माण गर्ने सम्बन्धमा आवश्यक अध्ययन गरी एक महिनामा प्रतिवेदन बुझाउने कार्यदेश दिएको छ। द्रुत मार्ग निर्माणमा यसअघि नै तयार गरिएको डीपीआर उपयोग गर्न सकिने वा नयाँ बनाउने, निर्माण कार्यमा जनताको लगानी वा अरू उपायको खोजी गर्ने बारे सिफारिस गर्ने अधिकार पनि समितिलाई दिएको छ। द्रुत मार्ग निर्माणको ठेक्का लिएको भारतको infrastructure leasing and financial services कम्पनीसँगको सम्झौता तोडेर सरकारले आफ्नै लगानीमा बनाउने निर्णय गरेको थियो। यस्तै बैठकले काठमाडौँ उपत्यका विकास प्राधिकरण पुनरावेदन समितिको अध्यक्षमा प्रमोद कुमार वैद्यलाई नियुक्त गरेको छ। बैठकले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा रोवस कुसुम सुवेदीलाई नियुक्त गर्दै मानव कृत्रिम अङ्ग प्रत्यारोपण सहजीकरणका लागि एक संस्थाको स्थापना गर्ने निर्णय गरेको सरकारका प्रवक्ता संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। यस्तै सरकारले राष्ट्रिय फुटबल टिमलाई प्रोत्साहन स्वरूप 75 लाख रुपैयाँ दिने निर्णय समेत गरेको छ। शुक्ला फाटा वन्यजन्तु आरक्षकको नाम परिवर्तन गरी त्यसलाई राष्ट्रिय निकुञ्जमा स्तरोन्नति गर्ने पनि सरकारले निर्णय गरेको छ। बैठकले 4 जना सचिवको सरुवा पनि गरेको छ। प्रधानमन्त्री कार्यालयका सचिव महेन्द्र गुरुङलाई संचार मन्त्रालयमा, संचारका दिनेश कुमार थपलियालाई प्रधानमन्त्री कार्यालयमा, भूमि सुधारका मोहन सापकोटालाई सहकारी तथा गरिबी निवारण मन्त्रालयमा र मध्यपश्चिमका क्षेत्रीय प्रशासक कृष्ण प्रसाद देवकोटालाई भूमि सुधार मन्त्रालयमा सरुवा गरिएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी एमाले संसद अवरुद्ध गरेर अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनु भएको छ। पाँचौं धादिङ महोत्सवको धादिङ बेसीमा आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफ्ना विमति संसदीय मान्यता भित्रैबाट अघि बढाउन प्रतिपक्षी दललाई आग्रह गर्नुभयो। विगतमा कंग्रेस र एमाले संयुक्त रूपमा अघि बढाएको प्रस्तावलाई राजनीतिक निकासका लागि मध्यमार्गी प्रस्तावका रूपमा सरकारले अघि सारेको उहाँले दोहोर्याउनुभयो। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका दाहालले आफ्नो पार्टीको बदनाम गराउन एमाले लगायत दल लागि परेको आरोप पनि लगाउनुभयो। उहाँले लोकतान्त्रिक विधि मानेर संसद खुलाउन प्रतिपक्षी दलहरूलाई आग्रह गर्दै संशोधन विधेयक संसदबाटै किनारा लगाउनु पर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदको राज्य व्यवस्था समितिले निर्वाचन सम्बन्धी विधेयकमा सुझाव दिन कंग्रेस नेता आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा 11 सदस्यीय उपसमिति गठन गरेको छ। सो उपसमितिलाई सुझाव दिन 15 दिनको समय दिएको समिति सभापति दिलबहादुर घरतीले जानकारी दिनुभयो। समितिमा मतदाता नामावली, राजनैतिक दल र निर्वाचन आयोग सम्बन्धी विधेयक विचाराधीन छन्।
संविधान संशोधन विधेयकको विरोधमा उत्रिएका प्रमुख प्रतिपक्षी एमाले सहितका 9 दलले आगामी 17 गते राजधानीमा गर्ने भनिएको प्रदर्शन 22 गतेलाई सारेका छन्। एमाले संसदीय दलको कार्यालयमा आज बसेको 9 दलको संयुक्त बैठकले 17 गते अंग्रेजी तिथि अनुसार नयाँ वर्ष परेकाले 22 गते सारिएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले जानकारी दिनुभयो। यस्तै बैठकले विधेयक फिर्ता नभए आगामी आइतबारको संसद बैठकको अवरोध पनि जारी राख्ने निर्णय गरेको उहाँले बताउनुभयो।
व्यवस्थापिका संसदको विकास समितिले मुलुकका विभिन्न क्षेत्रमा रेल सेवा पुर्याउन रेल सञ्जाल कार्य योजना बनाउन सरकार र रेल विभागले निर्देशन दिएको छ। उत्तर दक्षिण नाका जोड्ने रेल मार्ग निर्माणबाट देशको आर्थिक विकासको आधार निर्माण हुने र त्यसबाट विश्वका अन्य देशसँग व्यापारिक पहुँच बढ्ने भन्दै समितिले समग्र कार्ययोजना बनाउन सरकारवाला पक्षलाई निर्देशन दिएको हो। सिंहदरबारस्थित समितिको कार्यालयमा आज बसेको बैठकले काठमाडौँ मेट्रो रेलको काम अगाडि बढ्ने गरी पुनः सम्भाव्यता अध्ययन गरी मार्गमा पर्ने जग्गाको क्षतिपूर्ति दिन र अन्य जग्गा संरक्षण गर्न निर्देशन दिएको सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले जनकपुर जयनगर रेल सेवा यसै आर्थिक वर्षमा सम्पन्न गरी सञ्चालनमा ल्याउन समेत निर्देशन दिएको छ।
लोक गायक तथा सङ्गीतकार मधुबाबु थापाको 63 वर्षको उमेरमा आज निधन भएको छ। राजधानीको अनामनगर स्थित छोरीको घरको बाथरुममा लडेर बेहोस भएका उनको बागबजार स्थित मोडल अस्पतालमा निधन भएको हो। रेडियो नेपालका जागिरे उनको स्थायी घर दाङको राजपुर हो। मधुबाबुले चन्द्रकला शाहसँग मिलेर गाएको मोहनी लगायो कि जन्तर गरेर बोलको लोकगीत अत्यन्तै चर्चित छ। आधुनिक लोक भजन र शास्त्रीय सङ्गीत गरेर उनले 500 गीतमा 16 सङ्गीत दिएका छन्। मधुबाबुको पार्थिव शरीरलाई भोलि प्रज्ञा भवनमा श्रद्धाञ्जलीका लागि राखिने सङ्गीतकार नारायण ओलीले जानकारी दिनुभयो। उनको एक छोरा र छोरी छन्।
उखु उत्पादक संघ महोत्तरीले रामनगर स्थित चिनी मिलमा धरना सहित तालाबन्दी गरेको छ। उखुको मूल्य प्रति क्विन्टल 601 रुपैयाँ तोक्नुपर्ने, उखु चलान र खरिद पूर्जी वितरण गर्दा साना किसानको हितमा हुनुपर्ने, खरिद गरिएको साता दिनभित्र भुक्तानी दिनुपर्ने, उखुको तौलमा हुने चुहावट रोक्न उखु उत्पादन संघ र नापतौल विभागको रोहबरमा हरेक 15 दिनमा काँटाको जाँच गराउनुपर्ने लगायत माग संघले राखेको छ। त्यस्तै मिलबाट हुने प्रदूषण नियन्त्रण र ढुवानीका क्रममा प्रयोग गरिने सडकको मर्मत सम्भार पनि चिनी मिलले गर्नुपर्ने माग गर्दै उखु उत्पादक संघ विरोधमा उत्रिएको हो। संघका अध्यक्ष श्याम शंकर शाहले गत मंसिर 18 गते नै आफूहरूको माग सम्बन्धित निकायमा पेश गरे पनि बेवास्ता गरेको भन्दै माग सम्बोधन नभए कडा संघर्षमा उत्रने चेतावनी दिनुभयो। चिनी मिलका महाप्रबन्धक युगल किशोर चौरसियाले उखु उत्पादकका पनि विभिन्न संघहरू रहेकाले माग सम्बोधनमा कठिनाई भएको बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
महेन्द्रनगर डायरीबाट चित्राङ्गी थापाको नमस्कार। महाकाली अञ्चल अस्पतालमा दरबन्दी अनुसारका विशेषज्ञ डाक्टर नहुँदा उपचारका लागि आउने बिमारीहरू समस्यामा परेका छन्। 27 जना डाक्टरको दरबन्दी रहेको अस्पतालमा हाल 3 जना दरबन्दीका र 8 जना करार तथा समितिका गरी 11 जना मात्र कार्यरत छन्। हाड जोड्ने, रेडियोलोजी र बाल रोग तर्फका विशेषज्ञ डाक्टर कार्यरत भए पनि आवश्यक उपकरणको अभावले उपचार सेवा प्रभावित भएको छ। 3 वर्षदेखि अस्पतालमा स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर छैनन्। फिजिसियन दरबन्दीको डाक्टर र एनेस्थेसियन नहुँदा आइसियु सञ्चालनमा समस्या भएको महाकाली अञ्चल अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीकृष्ण भट्टले बताउनुभयो। उहाँका अनुसार दरबन्दी अनुसारको डाक्टरको व्यवस्था गरिदिन मन्त्रालय र विभागलाई ताकेता गरे पनि डाक्टरहरू खटाइएको छैन। कञ्चनपुरमा सञ्चालन भएको 15 महिने व्यावसायिक साक्षरता कार्यक्रमबाट जिल्लाका 78 पुरुष सहित 3300 महिला लाभान्वित भएका छन्। व्यावसायिक साक्षरता कार्यक्रमबाट सामान्य लेखपढ सिकेर दैनिकी चलाउन सक्ने अवस्थामा पुगेका हुन्। गत वर्ष भदौमा सुरु भएको यो कार्यक्रम पुस 15मा समापन हुँदैछ। युएसएडको सहयोगमा गैर सरकारी संस्था बिप्रोक्स नेपालले सो कार्यक्रम 2014 फेब्रुअरीदेखि नेपालका विभिन्न जिल्लामा चरणबद्ध रूपमा सुरु गरेको हो। बिप्रोक्स नेपाल कञ्चनपुरका संयोजक राजेन्द्र पौडेलका अनुसार सुरुमा उक्त कार्यक्रम मध्यमाञ्चलका 10 जिल्लामा सुरु भएको हो। असोज अन्तिम साता हात्ती आक्रमणबाट मृत्यु भएकी कञ्चनपुरको बेलौरी नगरपालिका 15 रामघाटकी सुन्दरी चौधरीका परिवारलाई राहत वितरण गरिएको छ। जिल्ला वन कार्यालयले एक कार्यक्रमको आयोजना गरी मृतकका श्रीमान आशाराम चौधरीलाई राहत वितरण गरेको हो। जिल्ला वन अधिकृत शिवप्रसाद शर्माले क्षेत्रीय वन निर्देशालय धनगढीबाट प्राप्त भएको 5 लाखको चेक मृतकका श्रीमानलाई हस्तान्तरण गर्नुभएको हो। असोज 29मा रामघाट मुक्त कमैया शिविरबाट बेकटबुलीको चान्देउतिर श्रीमानसँगै साइकलमा आउने क्रममा हात्तीको आक्रमणबाट 35 वर्षीय सुन्दरीको घटनास्थलमै मृत्यु भएको थियो। भारतमा गरिएको नोटबन्दीका कारण नेपालका सीमावर्ती बजारसँगै रोजगारीका लागि भारत जाने कामदारहरू पनि समस्यामा परेका छन्। महेन्द्रनगरसँगै कञ्चनपुरको सीमा बजार बर्मदेव, बेलौरी र दोधारामा भारतीय ग्राहकहरू किनमेलका लागि आउने क्रम पनि घटेको व्यापारीहरू बताउँछन्। नेपाली कामदारहरूले कमाई गरी पठाएको रकम समेत सटै गर्न नपाउँदा सुदूरपश्चिमका विभिन्न पहाडी जिल्लाका बासिन्दा समेत समस्यामा परेका छन्। हवस् त, महेन्द्रनगर डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार।
चित्राङ्ग थापाको महेन्द्रनगर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि जापान सरकारले 15 अर्ब 28 करोड़ रुपैयाँ ऋण सहयोग दिने सम्झौता भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री कृष्ण बहादुर महरा र भौतिक पूर्वाधार मन्त्री रमेश लेखकको उपस्थितिमा अर्थ सचिव शान्तराज सुवेदी र नेपालका लागि जापानी राजदूत मासासी ओगावाले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। जापानले सहयोग गरेको ऋणको 0.1% ब्याजदर लाग्ने अर्थ मन्त्रालयले जनाएको छ। 2.5 किलोमिटर लामो नागढुङ्गा सुरुङ मार्ग आगामी सन् 2022 सम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुरुङ बनेपछि थानकोटबाट नौबिसेसम्मको दूरी 20 मिनटमै पार गर्न सकिने अर्थ मन्त्रालयले जनाएको छ। काठमाडौँ छिर्ने मुख्य नाका थानकोटको सवारी चापलाई व्यवस्थापन गर्न सरकारले सुरुङ मार्गको अवधारणा ल्याएको हो।
पर्यटन बोर्डले साझेदार संस्थासँग मिलेर आगामी चैतमा काठमाडौँमा विश्वव्यापी पर्वतारोहण प्रदर्शनी गर्ने भएको छ। उत्पादन, सेवा, सूचना प्रविधि तथा साहसिक पर्वतारोहण सम्बन्धी अन्तर्राष्ट्रिय गन्तव्य समायोजनको लागि प्रदर्शनी गर्न लागि पर्यटन बोर्डले जनाएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी बोर्डले प्रदर्शनीमा 200 भन्दा धेरै देशको सहभागिता रहने अपेक्षा गरेको जनाएको छ। प्रदर्शनीमा पर्वतारोहण तथा साहसिक खेलमा प्रयोग हुने विभिन्न सामग्री राखिने बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले जानकारी दिनुभयो। नेपाल पर्यटन बोर्ड, नेपाल पर्वतारोहण सङ्घ, भारतीय पर्वतारोहण सङ्घ र चिनिया पर्वतारोहण सङ्घको संयुक्त आयोजनामा हुने प्रदर्शनी चैत 18 देखि 20 गतेसम्म चल्नेछ।
कारोबार हुने साताको अन्तिम दिन आज शेयर कारोबार मापक नेप्से परिसूचकमा सामान्य सुधार आएको छ। अघिल्लो दिन निरन्तर ओह्रालो लागेको बजार परिसूचक आज 4.78 अङ्कले वृद्धि भई 1475.41 बिन्दुमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूह मध्ये 4 वटाको उपसूचक बढेको छ। सबैभन्दा बढी उत्पादन समूहको 34.1 अङ्कले वृद्धि भएको छ। यस्तै नेपाल टेलिकम आबद्ध अन्य समूहको 19.96, विकास बैंक समूहको 5.84 र क वर्गका बैंक समूहको 2.92 अङ्कले सुधार आएको स्टक एक्सचेन्जले जनाएको छ। कुल 138 कम्पनीको 3997 कारोबारबाट 50,22,32,808 रुपैयाँ बराबरका 7,69,920 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लामो समय यता अमेरिकाले नियन्त्रणमा लिएको ओकिनावा टापुको केही भूभाग आज जापानलाई फिर्ता गरेको छ। सन् 1972 यता अमेरिकी सेनाको नियन्त्रणमा रहेको टापुको 4000 हेक्टर भूभाग जापानलाई हस्तान्तरण गरिएको हो। दुई मुलुकबीच भएको सम्झौता बमोजिम जापान सरकारले अमेरिकी सेनाका लागि टापुको दक्षिणी भागमा नयाँ हेलिप्याड निर्माण गर्नुपर्नेछ। सन्धि बमोजिम सो क्षेत्रमा रहेका 6वटा हेलिप्याड हाल पनि अमेरिकी सेनाको नियन्त्रणमा छ। हाल 2600 अमेरिकी सैनिक ओकिनावाका विभिन्न स्थानमा तैनात रहेको बताइएको छ। यता ओकिनावाका स्थानीयले भने दशकौं यता अमेरिकी सेनाले नियन्त्रणमा रहेको आफ्नो भूभागबाट पूर्ण रूपमा हटाउनु पर्ने माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्।
द्वन्द्वग्रस्त सिरियाको एलेप्पो सहरबाट हालसम्म 34,000 सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीले जनाएको छ। विद्रोही र सरकारबीच भएको सम्झौता बमोजिम 8 दिन यता एलेप्पो सहरको पूर्वी क्षेत्र खाली गर्ने क्रम चलिरहेको छ। आज राति र भोलिसम्ममा त्यहाँ रहेका सबैलाई सुरक्षित स्थानमा सारिने रेड क्रसले जनाएको छ। अझै पनि सो क्षेत्रमा ठूलो संख्याका सर्वसाधारण सुरक्षित स्थानान्तरणको पर्खाइमा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ।
अब खेल प्रसङ्ग। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलमा मध्यमाञ्चल र नेपाल पुलिसले विजयी सुरुवात गरेका छन्। एन्फा टेक्निकल सेन्टरको मैदानमा धरानमा भएको समूह क को पहिलो खेलमा नेपाल पुलिसले विभागीय टोली नेपाल पुलिसले पूर्वाञ्चललाई 2-1 गोल अन्तरले पराजित गर्यो। खेलको 19औं मिनटमा सुमन लामाले पुलिसका लागि पहिलो गोल गरे। 31औं मिनटमा बुद्ध लामाले अर्को गोल गरेपछि पुलिसले अग्रता दोब्बर पार्यो। पूर्वाञ्चलका लागि दीपक राईले दोस्रो हाफको 52 मिनटमा एक गोल गरे। आज भएको दोस्रो खेलमा मध्यमाञ्चलले पश्चिमाञ्चललाई 3-0 गोल अन्तरले पराजित गरेको छ। मध्यमाञ्चलका लागि वीरबहादुर आले, उमेश बर्तौला र श्याम बाबुले एक एक गोल गरे। भोलि हुने खेलमा समूह क ख का सशस्त्र प्रहरी र मध्यपश्चिम तथा सुदूरपश्चिम र नेपाल आर्मी बीच खेल हुनेछ। यस्तै सातौं राष्ट्रिय खेलकुद अन्तर्गतको महिला फुटबलमा आज भएको पहिलो खेलमा सुदूरपश्चिमाञ्चलले पश्चिमाञ्चललाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सुनसरीको दुहवी रङ्गशालामा भएको खेलमा सुदूरपश्चिमाञ्चलकै सुनिता चौधरीले गरेको गोल निर्णायक बन्यो। आज भएको दोस्रो खेलमा पूर्वाञ्चललाई मध्यपश्चिमाञ्चलले 2-1 गोल अन्तरले पराजित गरेको छ। भोलि हुने सेमी फाइनलमा नेपाल पुलिस र मध्यमाञ्चल तथा आर्मी र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच खेलकुद मन्त्री दलजित श्रीपालीले सातौं राष्ट्रिय खेलकुदको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको छ। विराटनगरमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिता भव्य हुने उहाँले दावी गर्नुभयो। प्रतियोगिताको उद्घाटन भोलि हुँदैछ। सातौं राष्ट्रिय खेलकुद अन्तर्गत 1035 पदका लागि 3972 खेलाडीले सहभागिता जनाउँदैछन् भने सातौं राष्ट्रिय खेलकुदमा 35 खेल समावेश छन्। अवश्य साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।